त्यही कारण केटाहरूले खाँदै गर्दाखेरि चाहिँ क्याट्रिना होइन, आत्माले भरेको फेनोमिना हेर्नुपर्छ। यसकारण पवित्र आत्माले भरेको केटी हेर्नुभयो भने, अनि आज थुप्रो केटाहरू यस्तो छ जसले चाहिँ हावालाई होइन तर लाँचेसँग बिहा गरेको छ, लाँचे भन्छ। अनि लाँचेको बेहोरा चाहिँ के हो भन्छ तपाईँ नेपालमा के भन्छ लाँचेलाई? रुख ढुङ्छ नि यसरी, क्या ढुङ्गिबस्छ नि, ढुङ्गेर तुलो बनाएर भित्र बस्छ नि गुँड, के भन्छ त्यसलाई? लाँचे। अनि आज थुप्रोको बुढी चाहिँ लाँचे छ, छान्नु जानेन। त्यही कारण एउटा केटीसँग बात भने आँखालाई आज कहाँ गएको थिएस्, के गरेको थिएस्, किन गरेको थिएस्, ठुङ्गेको ठुङ्गेको गरेर छेड बनाइसक्यो। अनि हाम्रो चर्चको नजिक एकजना भाइ छ, त्यो भाइको चाहिँ एउटा गर्लफ्रेन्ड थियो, त्यो गर्लफ्रेन्ड चाहिँ सेम लाँचे थियो। अनुहार चाहिँ राम्रै थियो तर बेहोरा चाहिँ लाँचे। कोहीसँग बात माऱ्यो भने परबाट हेरिरहेको हुन्थ्यो। त्यहाँदेखि भरे एक्लै हुँदा चाहिँ त्यति लामो बात मार्नुपर्छ, किन बात गरेको, के गरेको, ठुङ्थ्यो पुरा। अनि आज कतिजनाको बुढी चाहिँ कस्तो खालको छ भन्दाखेरि, हाम्रै भाइहरूको कतिजनाको बुढी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ नि चिल जस्तै छ बुढीहरू। बुढा कहाँ गयो सुई माथि माथि टकटुक हेरेर चाहिँ बुढा क्यारम बोर्ड खेल्दा टपक्क टिको सुई यत्तिकै घरमा आइपुग्छ बुढा, ठक्कै झारिदिन्छ। त्यही कारण यो चोइस चाहिँ राम्रो गर्नुपर्छ, अगमवक्ताहरू बर्बाद हुन्छ। अनि आज थुप्रो दिदी बहिनी पनि सेवाकाईमा जानै सक्दैन। कतिजना आमाहरू सेवाकाईको बन्धनमा फँसेको छ, किनभने तिनीहरूले आदमलाई पर्खेन, पवित्र आत्माले भरेको हेरेन, किन पाण्डासँग बिहा गर्यो उनीहरूले। हेर्दाखेरि ह्यान्डसम देख्यो, तर त्यो पाण्डा चाहिँ कस्तो हुन्छ भन्दाखेरि खालि खानु र सुत्नु मात्रै हुन्छ। खायो पल्ट्यो, नानी उठ्यो, हग्यो, लुगा धुनु छ, के के छ, पाण्डालाई थाहा हुँदैन। पाण्डा फेरि जुरुक्कै उठ्यो, चिया ल्यायो, फेरि चिया ल्याइदियो, खायो, फेरि पल्ट्यो, फेरि पल्ट्यो, फेरि उठ्यो, नानी ल्याउनु गयो। आज तपाईँ जानु नि भुँडी दुख्दैछ, सुत्यो। अनि आज थुप्रो दिदी बहिनी आदमसँग बिहा नगरेर पाण्डासँग गरेको कारणले गर्दाखेरि उनीहरूको बेहोरा पाण्डा पाण्डा भइसकेको छ। त्यसकारण सेवाकाईमा निक्लिनु सकेको छैन। यसकारण केटा हेर्दै गर्दा, केटी हेर्दै गर्दाखेरि चाहिँ नि केस रङ्गाको केटा र रङ्गाको केटी मात्रै होइन, तर यहाँ भित्रको चरित्रलाई हेर्न सक्नु पर्छ। तपाईँहरूले केटा हेर्दै गर्दाखेरि चाहिँ बरु यस्तो खालको केटा हेर्नुहोस् जसले चाहिँ तपाईँलाई सही माया दिन्छ र तपाईँको बाहेक अरू कसैलाई पनि माया गर्दैन। म मेरो बबीसँग हिँड्दै गर्दाखेरि बबिताले एउटा कुरा हमेसा नोटिस गर्थ्यो अरे, मलाई बातमा गएर भनेको, उसले अरू केटा केटी हेर्छ कि हेर्दैन भनेर उसँग हिँड्दै गर्दाखेरि मैले हेर्छ कि हेर्दैन, किन फेरि म यस्तो राम्रो केटा फेरि केटी हेर्दैन हेर्ने पहिलादेखि नै। तर त्यो चाहिँ मैले उसको छेउमा मात्रै एक्टिङ पारेको होइन, तर म ऊ हुनुभन्दा अगाडि पनि मैले केटी हेर्दै हेर्दिनँ थिएँ। अनि उसलाई चाहिँ म यति साह्रो भायो अरे क्या मलाई, उसको लागि म यस्तो खालको केटा बन्ने जुन केटाले चाहिँ उसले यस्तो पनि भन्यो, संसारमा यस्तो केटा पनि हुँदो रहेछ भनेर। अन्त छ नि स्टिल हुन्छ नि यो केटा, अत्तालिनु भएन नि, अत्तालिनु भएन हुन्छ। किनभने यदि तपाईँले लाइफ पार्टनर सही छानेन भने चाहिँ अगमवक्ता भएर प्रेरित भएर मात्रै काफी छैन। प्रेरित त प्रेरित हो नि, उता केटी त फेरि बेडी जस्तो छ भने अप्ठ्यारो हुन्छ फेरि। त्यही कारण प्रेरितले चाहिँ प्रेरितै छान्नु सक्नु पर्यो, अगमवक्ताले चाहिँ अगमवादी जस्तो छान्नु सक्नु पर्यो। तपाईँले सिम्पल सोच्नुहुन्छ बहिनीहरू, बिहा भन्ने कुरा चाहिँ यस्तो हो अरे संसारले भन्छ, जसले खान्छ त्यो पनि पस्ताउँछ, जसले खाँदैन त्यो पनि पस्ताउँछ। तर बाइबलमा चाहिँ सही प्रकारले सही पर्सन छान्नु जान्यो भने चाहिँ नि त्यो मान्छे लाइफमा कहिले पनि पस्ताउँदैन। बिहा गर्नुभन्दा अगाडि भयङ्कर भयङ्कर सेवाकाई गर्नेहरू पनि आज नि बसिराखेको छ, किनभने बाँधेको छ खुट्टामा। त्यही कारण ऊ जानु सक्दैन, अलिकति परसम्म जाँदा खुट्टा बाँधेको छ, त्यसै कारण घरमा आउनु सक्छ। बुढीले एउटा सिमाना कोरिदिएको छ, यतिसम्म चाहिँ जान सक्छ, त्यहाँबाट जान सक्दैन है तपाईँ ल भनेको हुन्छ। अन्त बुढाले पनि बानी भएपछि कहाँसम्म जानुपर्छ, फेरि टट तन्क्यो, फेरि सत्य। त्यही कारण कतिजनाको बुढाहरू नि यो काँकरी भित्ता नगरेर इन्डियामा सेवा गएको पनि छैन, किनभने काँकरी भित्तासम्मको डोरी छोडिदिएको छ। यसकारण सेवाकाई गर्ने मान्छेले ठुलो सोच्नु सक्नुपर्छ। अनि आज कतिजना मान्छे किन सेवाकाईमा हिँड्नु सक्दैन भन्दा अगमवक्ता त हो नि, तर के गर्नु, चिलसँग बिहा गर्यो। दिदी बहिनीले पनि सही छन्। आदमको अगाडि थुप्रो पशु प्राणी ल्याउँदै गर्दा नि आदमले एउटा पनि पशु प्राणीलाई आफ्नो बनाएन। अनि मैले चाहिँ एनिमलै भनेको तर एनिमल एनिमल बेहोरा हुन्छ नि क्या, त्यसलाई भनेको। यदि दिदी बहिनी तपाईँलाई नि कसै तपाईँको बोयफ्रेन्डले अहिले पनि तपाईँलाई आँखा लाउँछ भने नि त्यो मान्छे राइट होइन, त्यो मान्छे सही होइन।
तपाईँले सानो सानो कुरा नजरअन्दाज गर्नुहुन्छ दाजुभाइ, तपाईँले सानो सानो कुरा नजरअन्दाज गर्नुहुन्छ। मैले तपाईँलाई मलाई जेसुकै सोच्नुहोस् कि मैले त्यो भाइलाई भन्दै, भाइ तिमी सेवाकाई गर्छौ, घन्टै पछि फोन गर्नुपर्छ भने अनि उसको इसारामा चल्नुपर्छ भने त्यो चाहिँ राइट केटी चाहिँ होइन है भाइ भन्थेँ मैले। अनि छोडे पनि, छोड्यो उसले। अनि जुन केटीसँग बिहा गरेँ नि, राइट केटीसँग बिहा गर्यो। किन त्यो केटी चाहिँ यस्तो खालको केटी थियो कि कहाँ पुग्यो भन्नु भने आज म रम्फूको गेटबाट सट्टै छिरेँ, उता पुल पुग्न आँटेँ अनि टक्कै बसेँ। कुन चाहिँ होटेलमा बसेँ? म यो होटेलभित्र पसेँ, बसेर खाएपछि छेउमा एउटा केटी उभि हेरेको छुइनँ भन्, टोटल टिट्टै भन्नुपर्ने। त्यस्तो केटीहरू पाउँदैछ भने चाहिँ त्यस्तो केटीहरू चाहिँ नि त्यो चाहिँ लाँचेहरू फ्याँकिदिइहाल्नुहोस्। त्यस्तोसँग जीविका चल्दैन। यसकारण सही र राइट पर्सन छान्नुपर्छ। अनि हामीले सही पर्सन छान्नु जान्नुपर्छ। बहिनीहरू तिम्रो बढ्दैछ सही, कोरियन होइन तर आदम, बुझ्यौ? कोरियन होइन आदम छान्नुपर्छ, आदम। अनि आदम चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि सायद नेपाल देख्दै गर्दाखेरि आदम कस्तो कस्तो देख्ला, तर त्यसले आफ्नो बुढीलाई साह्रै बेसी माया गर्छ, धोका कहिले पनि दिँदैन। अनि आदम यस्तो भयो, परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु तयारी भयो, तर बुढीले भनेको फल खायो। अब झुकाएर देखि कसरी थाहा भएन, खाइपठायो। त्यति साह्रो हुँदैन फेरि। तर तपाईँले सही आत्माले भरेको मान्छे छान्नु पर्यो। अनि दिदी बहिनी तपाईँले बुझ्नुहोस्, त्यो जुन केटासँग तपाईँले अहिले लभ गर्दै हुनुहुन्छ, के भविष्यमा गएर त्योसँग बिहा हुन्छ? त्यो पनि बुझ्नु पर्यो। अनि लभ भनेको चाहिँ के हो भन्दाखेरि सुमसुम आउनु भनेको होइन, छाम छाम छुम छुम त ठिकै छौ ठिकै छौ, के भएन बाबा। प्रेम सुमसुम आउनु होइन, प्रेम अङ्गलो मार्नु होइन। म मेरो बहिनीलाई अङ्गलो मार्छु, ए म मेरो बहिनीलाई म माया गर्छु, तर यिनीहरूलाई मैले अङ्गलो च्याप्पै मारेर कहिले पनि हिँडेको छुइनँ। माया भनेको चाहिँ अङ्गलो मार्नु होइन, माया चाहिँ यहाँबाट निस्कन्छ, यिनीहरूको सम्मान अनि आदर। यदि तपाईँको केटाले चाहिँ म भात पकाउँदैछु एकछिन पखाला भन्दा पनि आइज कि आइज आइज कि आइज भन्दा त्यो रङ केटा हो, त्यो गलत केटा हो। तिमी पक्का आउँदैनौ, तिमी आउँदैनौ मलाई माया गर्दैनौ, तिमी मलाई पक्का साँचो माया गर्छ भने तिमी आउँछौ, नभए आउँदैनौ, म फोन राखेको ल। त्यस्तो केटा भने त्यो रङ केटा हो, गलत केटा हो त्यो। किन सही केटाले के भन्छ, ढिलो भयो घर जाऊ, आमाबाउको आज्ञा पालन गर भने सही केटाले चाहिँ सही सिकाउँछ। तर मिथुन धर्मेन्द्रहरूले चाहिँ गलत सिकाउँछ। अनि अरूले संसारको हिरोहरूले चाहिँ के सिकाउँछ, प्यार किया तो डरना क्या। त्यही कारण लेटाङ बजारमा हाँस्छ मात्रै। प्रेम भनेको चाहिँ गति छाडा होइन। अहिले चाहिँ प्रेमलाई चाहिँ हामीले गति छाडाको नाम दिँदा पनि हुन्छ, किन आमा बाउको बिचमा च्याप्पै अङ्गलाबाट उपर खुट्टा लगाएर प्यार किया तो डरना क्या। अनि प्रभुले त्यसलाई चाहिँ प्रेम चाहिँ कहिले पनि गति छाडा हुँदैन। प्रेम चाहिँ सम्मान, रेस्पेक्ट अनि आदर हुन्छ। जो यदि म मेरो बुढीलाई साँचो माया गर्छु भने नि, बिहे हुनुभन्दा अगाडि मेरो बुढीको शरीरमा म कहिले पनि हात लाउँदिनँ, किन म आदर गर्छु। अनि प्रेमले चाहिँ जहिले पनि एकादुसरालाई आदर गर्छ। अनि प्रेमले चाहिँ कहिले पनि छाम्दैन टाउको, ठिकै छ तिम्रो टाउको, ठिक भए पनि नभए पनि उसलाई राख्छ। अनि उसलाई फोन गरेर आइजा भेट्नु, म कलेज गेटमा छु, आइजा कि आइजा, 8 बजे दादा म आउँदिनँ नि, आएनस् भने त हुँदै हुँदैन भन्ने केटालाई छोडिदिँदा हुन्छ बहिनी, भविष्य तपाईँको बर्बाद हुन्छ। त्यो लभ होइन। अनि कतिजना केटाले यस्तो फोर्स पनि गर्ला तपाईँलाई, तिमी र हामी बिचमा शारीरिक सम्बन्ध हुनुपर्छ, यदि शारीरिक सम्बन्ध भएन तिमीले मलाई ट्रु लभ गर्दैनौ। अनि ट्रु लभ चाहिँ देखाउनु पर्दैन, ट्रु लभ भन्ने कुरा चाहिँ पिताबाट आउने कुरा हो। ट्रु लभ गर्नेले कहिले पनि दिदीबहिनीको नङ्गता हेर्दैन, बरु नङ्गतालाई ढाक्ने कोसिस गर्छ। तर ट्रु लभले चाहिँ नङ्गता उघार्ने काम गर्दैन, किन उसले परमेश्वरलाई भय मान्छ। अनि आज थुप्रो दाजुभाइले दिदीबहिनीसँग लभ गर्दै गर्दाखेरि चाहिँ नि शरीरसँग लभ गर्दै हुन्छ, अनि शरीरको नङ्गता हेर्नु बढी रुचाउँछ। अनि भन्छ यदि तिमी मलाई ट्रु लभ गर्छ भने तिमी मसित सुत्छौ, नभए तिमीले मलाई ट्रु लभ गर्दैनौ। अनि परमेश्वरको पुत्र येशूलाई पनि शैतानले यही कुरा भन्यो, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाउनुहोस्। अनि प्रभु येशूले रोटी बनाएन, किन रोटी बनाउँदा पनि नबनाउँदा पनि येशू ख्रीष्ट परमेश्वरको पुत्रै थियो। तपाईँले यदि ट्रु लभ गर्दै हुनुहुन्छ भने तपाईँले शरीर दिँदा पनि नदिँदा पनि होइन, तपाईँले शरीर नदिँदा पनि तपाईँले ट्रु लभै गर्दै हुन्छ, प्रमाण दिनु पर्दैन। अनि लभको प्रमाण चाहिँ एउटै मात्रै दिनुहुन्छ, त्यो चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट। आमेन, आमेन। अनि जुन दाजुभाइले तपाईँलाई फर्स्ट डेटिङमै फर्स्ट भेट्दाखेरि नै तपाईँको यस्तो काँधमा यसो हात लाँदैछ भने बुझिहाल्नुहोस् गलत केटा हो, तपाईँ भेगुतासँग पर्यो भनेर भयो।
भेगुतालाई कहाँ कहाँ पस्दैछ उसलाई थाहा हुँदैन नि त। तर एउटा आदम हुन्छ, उसले कतिको सिमानामा जानुपर्छ उसलाई थाहा हुन्छ। अनि यसकारण बुझ्नुहोस्, तपाईँले सही पर्सन छान्नु जानुहोस्। अनि सही तपाईँको बिहा कहिले भनेपछि तपाईँले नि बिहा 18मा 16मा 17मा होइन, बिहा त्यति बेला जब चाहिँ अब आदमको बगैँचामा आदमसँग के के थियो त्यो सबै हुनु पर्यो। घरमा वाइफ लिएर कहाँ सुताउने, त्यो पलङ छ कि सबैजना आमा बाउ छोरा छोरी लहर यता पल्ट्यो, सबैजना यता पल्ट्यो, अब उता पल्ट्यो भनेर सबैजना उता पल्ट्यो, हुँदैन। त्यही कारण तपाईँको हातको मेहनतले बिहे गर्छु भन्दा पनि तपाईँले एउटा केही थुपारेको हुनुपर्छ। मैले बिहा गर्नुभन्दा अगाडि मेरो घरमा मैले सरसामान थुपारिसकेको थिएँ, किनभने हामीभित्र आदमको क्यारेक्टर हुनुपर्छ। अनि यसकारण तपाईँ अनि मैले, तपाईँहरूले पनि कुन चाहिँ केटासँग बिहा गर्दैछौ, के त्यो केटा सलमान खान जस्तो छ कि पवित्र आत्माले भरेको छ, पहिला हेर्नु पर्यो घर कति बेला आउँदैछौ, कि पान दोकानमा टोपी उल्टा लगाएर पान चपाउँदै क्यानाबाट हेर्दै गर्छ, त्यस्तो केटासँग बस्नु भने बिहा गरेर त्यो मान्छे घरमा छुट्टा आउँदैन है, साह्रो पर्छ। यसकारण सानो सानो कुरालाई नजरअन्दाज नगर्नु होला मेरो बहिनीहरू। तपाईँले त्यो केटालाई चिन्नुहोस्, त्यो केटा कस्तो छ भनेर। घरमा कति त्यो केटा बस्छ, आमा बाउसित नबस्ने केटाले चाहिँ तपाईँसँग बस्छ भन्ने कुनै पनि ग्यारेन्टी छैन है। किन केटाभित्र चाहिँ अलरेडी नै सिकारीको आत्मा हुन्छ अरे, जबसम्म त्यो शिकार पाउँदैन खेदी नै बस्छ अरे। जहाँ शिकार पाएन भने चाहिँ उसले खेदेको खेदेको छ। शिकार चाहिँ एकपल्ट पाइसकेपछि तपाईँ चाहिँ त्यसलाई यस भनिसकेपछि तपाईँको टाउको चाहिँ माथि झुन्डाइदिइरहेको छ घरमा, टक्लक्क मैले मारेको शिकार भनेर, तपाईँको भ्यालु हुँदैन अरे त्यहाँदेखि चाहिँ। यसकारण केटा छान्दै गर्दा पवित्र आत्माले छान्नेको हुनुपर्छ, पवित्र आत्माले भरेको हुनुपर्छ। ऊ घर कति बेला जान्छ, तपाईँले भेट्ने बित्तिकै ला म जान्छु ल आमा घरमा एक्लै छ भनेर जाने केटा चाहिँ राइट केटा है तपाईँको लागि। किन भोलिको दिनमा के भन्छ, मेरो उयो घरमा एक्लै छ, तपाईँको नाम के हो? स्मृति एक्लै छ काकु ल। त्यति बेला चाहिँ स्मृतिले फोन गर्नु पर्दैन, घर बिर्स्यो भन्नु पर्दैन, ऊ आफै के हुन्छ घर आउँछ। तर आज कतिजना केटाहरू घरमा ढिलो आइपुग्छ, कतिजना आउँदै पनि आउँदैन, उसलाई घरमा बुढी छ भने थाहा पनि हुँदैन। ओ तेरो घरमा बुढी छ, छ र भन्ने हुन्छ, कोही बेला बिर्सिन्छ। त्यसकारण तपाईँले सही मान्छेलाई छान्नु जान्नुपर्छ। अनि त्यो मान्छे चाहिँ हो पवित्र आत्माले भरेको। अच्छा दिदी बहिनी भन्नुहोस्, कस्तो केटा छान्नुपर्छ अरे? कसरी चाल पाउने? फलबाट। कसरी? तपाईँलाई हात लाउँदैछ भेगुता, तपाईँलाई घर नजा बस बस रात परिसक्यो घर जा भन्नु कुरै गर्दैन, एकछिन बस्न एकछिन बस्न एकछिन बस्न, अजिङ्गर बुझ्नु पर्यो। तपाईँलाई घरमा भात पकाउँदैछ, आइज कि आइज आइज कि आइज भनेपछि ऊ के हो फेरि? होइन, त्यो होइन, त्यो ढुकी बस्ने के भन्छ? त्यो चितुवा जस्तै बिरालु जस्तै के मुसा ढुकी बस्छ यसरी, औ त्यस्तोसँग बिहा गर्नु हुँदैन। अनि बिरालु जस्तो केटीसँग बिहा गर्नु हुँदैन भाइ। ल आउँछ एकछिन यहाँ बिरालु देखाइदिन्छु म, आउँछ भाइ भ्यालेन्टाइन। यस्तो केटीसँग बिहा गर्नु हुँदैन, बिरालु खालको बेहोरा हुन्छ त। यसरी टाली बस्छ के दादा दादा, यसो टाली बस्ने केटीहरूसँग बिहा गर्नु हुँदैन, रङ केटी हो त्यो। दादा टाली बस्ने दादा रङ केटी हो। अनि आज तपाईँसँग टालिन्छ, भोलि अरूसँग टालिनु बेला आउँदैन। आज तपाईँसँग टालेर दादा भन्यो, भोलिदेखि फेरि सोल्टी। यसकारण सही केटा छान्नु जान्नु पर्यो। अब बुझ्यौ कोसँग बिहा गर्नु अरे?
बिरालोसँग।
ल, एकोहोरे बाटोमा भेट्दाखेरि मिठी किनिदिनु न मिठी, बिरालु हो। आज मिठी किने माग्छ, भोलि तिमीलाई फेरि कुर्ता किने माग्छ, पछि कुर्ता त्यहाँदेखि बिहा गरेपछि त ले के ले, मेरो आमाले मलाई दिएको सुन पनि सकिसक्यो कि मेरो चाँदी सकिसक्यो, किन्दै चाँदी किन्दै, बिरालु हो। ल ल ल। अनि बाटोमा भेट्दै पछि तँलाई मिठाई किने माग्ने, कुनै के किने माग्ने, दादा पैसा दिएन भनी बस्ने केटीहरूलाई पनि बिहा गर्नु हुँदैन है। क्याट क्यारेक्टर भन्छ त्यसलाई, के भन्छ अरे? Cat character. अनि क्याट क्यारेक्टरसँग तिमीले बिहा गर्नु हुँदैन, बुझ्यौ? यसकारण सही मान्छे छान्नु जान्नु पर्छ, बुझ्यौ बहिनी? तिमीले बुझ्यौ भोलिन्टियर बहिनी? सही केटा छान्नु, ढिलो गर्नु तर साह्रै राम्रो केटासँग बिहा गर्नु, ताकि तपाईँको बुढा भन्दै गर्दा पनि नि, श्रीमान भन्दै गर्दा पनि नि भित्र मजा लागेर आओस्। श्रीमतीले टाउको नदुखोस्, श्रीमानले टाउको नदुखोस्, लुकेर गर्नु नपरोस्। एउटा बहिनी मसँग साह्रै बेसी सेवाकाई गर्थ्यो कि, त्यो बहिनीलाई मैले कति सम्झाउँदा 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 त्यो बहिनी चाहिँ के भयो, एउटा केटासँग बिहा गरेर गयो। तर फेरि त्यो बहिनी त्यो केटा चाहिँ के परेछ भन्नुहोस् त? लाचे।
लाचेसँग गएछ। अनि त्यो बहिनी चाहिँ सट्टै मैले भेटेँ, बहिनी चाहिँ मसी टक्क बात मारेको त हिँडिहाल्यो। बहिनी अनि दादा गएको भनेर सोधेको, किन पछाडि बुढा रहेछ, बुढा फेरि लाचे हो, को हो त्यो, किन कसरी यति लामो हौ चौ हाँस्छ कि, तर ठुलो कुरा हो। अनि अर्को कुरा चाहिँ के हो भन्दा लास्ट अब यौनको कुरामा भन्दैछु। अर्को कुरा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले विवाह अनि यौन र प्रेममा चाहिँ परमेश्वरको योजना छ। आमेन, आमेन। अनि यौन भन्ने कुरा चाहिँ नि पिक्चरको डाइरेक्टरले बनाएको होइन। यौन भन्ने कुरा चाहिँ नि संसारको मान्छेले सृष्टि गरेको होइन। यौन चाहिँ परमप्रभु परमेश्वर स्वयंले पति अनि पत्नीलाई दिनुभएको हो। त्यही पनि कति बेला भन्दाखेरि जब आदम अनि हावाको बिहा भयो, आदमले जब केटीलाई एक्सेप्ट गर्यो त्यति बेला चाहिँ उहाँले हात राखेर आशिष दिनुभएको, फल्दै फुल्दै वृद्धि हुँदै वृद्धिमा भरिँदै त्यसलाई आफ्नो बसमा पार्दै जाऊ भनेर चाहिँ परमेश्वरले यौन चाहिँ आशिषको रूपमा दिनुभएको हो। अनि यौन दिने अधिकार कसलाई पनि छैन परमेश्वर बाहेक। अनि तपाईँ दाजुभाइले पनि बहिनीहरूलाई शारीरिक सम्बन्ध गर्ने कुनै पनि अधिकार छैन, किनभने यो परमेश्वरले दिनुपर्छ। बिफोर म्यारिड होइन, विवाहभन्दा अगाडि तपाईँले दिदीबहिनीको शरीरमा हात लाउन सक्नुहुन्न, अनि दिदीबहिनीले पनि आफ्नो शरीर दाजुभाइलाई दिन सक्नुहुन्न, किनभने यो दिने अधिकार चाहिँ परमेश्वरलाई मात्रै छ। अनि जब पवित्र विवाह हुन्छ त्यति बेला जब आशिष दिन्छ, औँठी लगाइदिन्छ, त्यहाँ सबैले आशिष दिन्छ नि, त्यहाँदेखि मात्रै के हुन्छ भन्दा विवाह परमेश्वरले जब आशिष दिन्छ तब चाहिँ शारीरिक सम्बन्ध चाहिँ परमेश्वरले अनुमति दिनुहुन्छ। हामी पिक्चर हेऱ्यो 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 र नराम्रो पिक्चर हेऱ्यो हेऱ्यो, त्यहाँदेखि चाहिँ घिनित सोच्नु र घिनित गर्नु हुँदैन, किनभने त्यो चाहिँ पिक्चरले दिएको होइन अनुमति, कसैलाई पनि अधिकार छैन, त्यो चाहिँ परमेश्वरलाई मात्रै अधिकार छ। विवाह हुँदै गर्दा विवाहभित्र पनि यस्तो खालको कल्चरहरू पसिसक्यो जुन कल्चर चाहिँ क्रिस्चियनभित्र पस्नु हुँदैन। विवाह भइसकेको छैन राम्ररी, तर उनीहरू बगैँचामा फोटो खिचेर के हो आमा छुएर अङ्गला मारेर फोटो खिचेर बोकेर अनुमति दिएको छैन। सेतो लुगा र कालो सुट लगायो भने बोक्ने अधिकार छैन। शरीरलाई परमेश्वरले आशिष दिनुभएको छ। विवाह भइसकेर आशिषको बादमा मात्रै हामी फोटो खिच्न मिल्छ। आमेन। अनि दिदी बहिनी, अब दाजुभाइ दिदी बहिनी क्यारेक्टरमा अलिकति म भन्दैछु, दिदी बहिनीले किन फाटेको लुगा लाउनु हुँदैन, किन शरीर देखाउने लुगा लाउनु हुँदैन भन्दाखेरि, किनभने दाजुभाइ चाहिँ कसरी बनिएको हो भन्दाखेरि चाहिँ नि दाजुभाइबाट चाहिँ दिदी बहिनी निकालेको कारणले गर्दा, दिदी बहिनी चाहिँ माटोले होइन शरीरले बनिएको कारणले गर्दा, दाजुभाइबाट नै निकालेको कारणले गर्दा, करङबाट केटीहरूलाई बनाएको कारणले गर्दा दाजुभाइले जब दिदी बहिनीको नाङ्गो शरीर देख्छ नि अङ्गालो मार्नु मन पराउँछ, किनभने यहाँ भित्रबाट निकाले भित्रै हाल्नु मन पराउँछ। यो स्वभाव हो, चरित्र हो यो केटाको। तर दाजुभाइले पनि त्यो नाङ्गो शरीर देख्यो भने अँगाली हाल्नु हुँदैन, किनभने त्यो भेगुता पनि हुनसक्छ। यसकारण आफूलाई बसमा पनि राख्न सक्नु पर्यो। अनि दिदी बहिनीले त्यति बेलासम्म आफ्नो शरीरलाई प्रदर्शन गर्नु भएन जबसम्म तपाईँको शरीरको सही मालिक आउँदैन। जोबाट तपाईँ निकालेको हो त्यो मालिक जबसम्म आइपुग्दैन तपाईँले आफ्नो शरीर प्रदर्शन गर्नु हुँदैन। सायद दाजुभाइको हड्डी देख्दाखेरि, दाजुभाइको यति हात देख्दाखेरि दिदीबहिनीलाई फरक पर्दैन होला, तर दाजुभाइले चाहिँ दिदीबहिनीको सानो नाइटो मात्रै देख्यो भने फरक पर्नु सक्छ। पछाडि ढाडमा नाङ्गो भएको साडी लाएर हिँड्दै गर्दा पनि दाजुभाइलाई चाहिँ त्यो कुराले फरक पर्न सक्छ, किन दाजुभाइबाट निकालेको हो। त्यहाँदेखि दाजुभाइले त्यो शरीर देख्दा मेरो शरीर हो कि जस्तो फिल गर्छ। अनि तपाईँले पत्याउनु हुन्न होला, तर नेचुरल चाहिँ यो कुरा चाहिँ खासमा दाजुभाइले किन दिदीबहिनीको शरीर देख्दाखेरि चाहिँ आकर्षण हुन्छ भन्दाखेरि, किनभने केटाबाट निकालिएको हो। त्यही कारण आदमले छाम्ने बित्तिकै के भन्यो, यो त मेरो हाड मेरो मासु रहेछ भन्यो, अनि अप्नाउनु चाहिहाल्छ। त्यही कारण तपाईँले शरीरलाई प्रदर्शन गरेर हिँड्दै गर्दाखेरि चाहिँ के भइपठाउँछ भन्दाखेरि तपाईँ गलत मान्छेको अङ्गलोभित्र पसी पठाउनु सक्छ, जो चाहिँ तपाईँको सही मान्छे नहुनु सक्छ। यसकारण जति सक्दो दिदी बहिनीले चाहिँ यहाँबाट ढाकेको लुगा हुनु पर्यो, गरम महिना होस् कि जाडो महिना होस्, जति सक्दो चाहिँ तपाईँको छातीदेखि लिएर तलसम्म चाहिँ मजाले ढाकेको हुनु पर्यो। अनि एउटा पनि यस्तो भित्रको शरीरको अङ्ग देखेको हुनु हुँदैन जो चाहिँ ढाक्नु नै लागि परमेश्वरले बनाएको हो। अनि म तपाईँ दाजुभाइलाई कडासँगले भन्छु, परमप्रभु हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भन्दाखेरि नि उहाँले नङ्गता हेर्न रुचाउनुहुन्न। बाइबलमा यतिसम्म पनि लेखेको छ, तिम्रो लुगा लाएर चाहिँ नि एउटा माथिबाट नहिँड्नु भनेको छ, किन माथिबाट हिँड्यो भने मुनि बस्नेले तिम्रो नङ्गतालाई देख्छ भनेको छ। परमेश्वरले नङ्गता ढाक्नु चाहन्छ भने तपाईँ नङ्गता उघारिदिनुहुन्छ भने परमेश्वरले त्यसको लेखा अवश्य तपाईँले लिन्छ। आजको दिनको महत्त्वलाई बुझ्नुहोस्, नभए न्यायको दिनमा तपाईँलाई धोका हुन्छ। किनभने तपाईँको यौनभित्र परमेश्वरको योजना छ, किन परमेश्वर तपाईँबाट एउटा पवित्र नानी जन्माउन चाहनुहुन्छ। अनि लभ भन्ने कुरा चाहिँ नि छामछाम छुमछुम गर्ने कुरा होइन। लभमा चाहिँ डेटिङ भन्ने कुराको महत्त्व अहिले चर्चले हराइसक्यो। डेटिङ चाहिँ के हो भन्नुहोस् त, जब मेरो र बबिताको मग्नी भयो भने चाहिँ नि त्यति बेला चाहिँ मग्नीको अगाडि चाहिँ डेटिङ राखिदिन्छ, टाइम बुझ्ने टाइम राखिदिन्छ आधी घन्टा। अनि सट्टै गएर बुझ्नुपर्छ कि तिमी कस्तो खालको मान्छे हो, म त यस्तो खालको मान्छे हो, त्यसलाई चाहिँ डेटिङ भन्छ। अहिलेको डेटिङ चाहिँ त्यसलाई चाहिँ डेटिङ भन्छ, त्यसलाई चाहिँ पेटिङ भन्छ। पेटिङ डेटिङ भने चाहिँ एका दोस्रोलाई अन्डरस्ट्यान्ड गर्ने टाइम हो। त्यो चाहिँ एका दोस्रोलाई मजाले बुझ्ने टाइमले चाहिँ डेटिङ भन्छ। डेटलाई चाहिँ टिङ गरेको टिङ, सही भयो भने टिङ, सही भएन भने फिङ, त्यो चाहिँ डेटिङ भन्छ। तर हामीले चाहिँ डेटलाई चाहिँ के बनायो भन्नुहोस् त, हाम्रो शरीरको अभिलाषालाई पोख्याउने जग्गा चाहिँ हामीले डेटिङ बनायो। अनि you shut up your mouth. यसकारण तपाईँले सही केटा पाउनु लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि नि, तपाईँले हेरेर मात्रै तपाईँले सही केटा छान्नु सक्नुहुन्न। अनि सही केटा चाहिँ कसलाई याद हुन्छ भन्नुहोस् त? परमेश्वरलाई। अनि सही केटी कसलाई याद हुन्छ भाइ? ती मात्रै भन त। यस, तिम्रो राइट टाइम आएको जस्तो लाग्छ है। अब सबैले हेर्छ न, हेर्नुहोस् न हौ, एउटैसँग मात्रै पाउँछ उसले। त्यही कारण तपाईँ बुझ्नुहोस् कति हो। त्यही कारण सही केटा सही केटी चाहिँ कसले मात्रै छान्नु सक्छ भन्दाखेरि परमेश्वर। अनि धेरैचोटि हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ नि, केटी र केटा चाहिँ बाहिर खोज्न सुरु गर्छौँ। आँखें खुली हो या हो बंद, दीदार उनका होता है, कैसे कहूँ मैं ओ यारा, ना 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 ना। यो सब हाउडेको हो, खुट्टामा राख्नुहोस्। पहला नशा पहला कुवा, हाउडे हो। अनि तपाईँको सही हो, किन उहाँको दयाले चाहिँ सही जोडी छुटाउँछ। पहला नसाले चाहिँ मातेर हिँडिरहेको छ, मात्र जो पाए त्यही टिपेर हिँड्नु सक्छ। त्यही कारण सही मान्छे दिनु चाहिँ परमेश्वरले सही दिनुहुन्छ। त्यही कारण पिक्चरको आवेशमा आएर पिक्चरको मथाइमा मातेर तपाईँले केटी छान्नु र केटा छान्नु भनेर रङ। अनि यदि तपाईँहरू परमेश्वरसँग सही जीवन बिताउने केटाहरू हो, सही जीवन बिताउने केटीहरू हो भने परमेश्वरलाई तपाईँलाई बेस्ट कुरा नै दिनुहुन्छ, सही केटी दिनुहुन्छ अनि सही केटा दिनुहुन्छ। तपाईँ चिल गिद्धसँग फस्नु पर्दैन। किनभने यदि तपाईँ उडी हिँड्ने केटा हो, तपाईँ उडी हिँड्ने केटी हो भने चाहिँ तपाईँले यो नसोच्नुहोस् मैले असल केटी पाउँछु, कहिले नसोच्नुहोस्। किन परमेश्वरको हातमा चाहिँ ढक तराजु छ अरे। ढक तराजु भन्छ, ढक तराजु। तपाईँ 1 केजीको हो भने केटा पनि 1 केजीकै पाउँछ। तपाईँ चाहिँ बाहिर हा गर्ने हो भने चाहिँ केटा पनि हा गर्ने नै हुन्छ। तपाईँले सिधा केटा पाउँछ भने कहिले नसोच्नु, तर लुगा चाहिँ सेतो हुन्छ, तर बेहोरा चाहिँ भित्र हा नै हुन्छ। यसकारण तपाईँले सही केटा पाउनु चाहनुहुन्छ भने तपाईँले पनि आफ्नो जीवनलाई सही राख्नुपर्छ, किनभने परमेश्वरले कसैको जीवनमा अन्याय गर्नुहुन्न। यदि तपाईँले आफ्नो भर्जिनिटीलाई, पवित्रतालाई बिगारेको दिदीबहिनी हुनुहुन्छ भने तपाईँले भर्जिन केटा खोज्दा हुँदैन है, किनभने ढकतराजुमा प्रभुले न्याय बराबर गर्नुहुन्छ। तपाईँको 20 जना बोयफ्रेन्ड भइसकेको केटीहरू तपाईँ हो भने तपाईँले चाहिँ सोच्नुहुन्छ मैले चाहिँ एउटै लभ नगरेको केटा पाउँछु होला, अघि 1000 पाएको दाजु भनेर पाउनुहुन्न तपाईँले। त्यो चाहिँ तपाईँले दिमागमा राम्रोसँग हालिराख्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई त्यही केटा दिनुहुन्छ, त्यही केटी दिनुहुन्छ जतिको तपाईँको ओजन छ। मैले मेरो वाइफ त्यतिको ओजनको पाएको छु जतिको म छु। अनि धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। मान्छेले जे रोप्छ त्यसैको कट्नी पनि गर्नुपर्छ। अनि हामी धेरै सबैलाई धोका दिन सक्नुहुन्छ, बट you never, परमेश्वरलाई कहिले पनि तपाईँले धोका दिन सक्नुहुन्न, किनभने तपाईँ गुप्त रूपमा त्यो कोठाभित्र कसैसँग शारीरिक सम्बन्ध राख्दा, होटलभित्र डेटिङ गर्दा, डाँडामा पप्पी खाँदै गर्दा परमेश्वर तपाईँसँग हुनुहुन्थ्यो। अनि पप्पी खाइसकेका केटाले चाहिँ पप्पी नखाएको केटी पाउँदैन। यसकारण पप्पी नखाएको केटी चाहिन्छ र भर्जिनिटी केटी चाहिन्छ भने तपाईँ पनि एकदमै आफ्नो भर्जिनिटी र पवित्रतालाई जोगाउने केटा हुनु पर्यो। आफू चाहिँ उडी हिँड्ने चिलले कागलाई बिहा गर्छ कि चिललाई बिहा गर्छ? हाँसले कुखुरालाई बिहा गर्छ कि हाँसलाई बिहा गर्छ? हात्तीले भालुलाई बिहा गर्छ कि हात्तीलाई बिहा गर्छ? सेम त्यही प्रकारले तपाईँले कसलाई बिहा गर्छ? तपाईँलाई। अनि मजाको कुरा चाहिँ के छ भन्दाखेरि परमप्रभुले आदमलाई चाहिँ हावा कहाँबाट बनायो भन्नुहोस् त? बाहिर चिलाउने रुखबाट बनायो, धानबारीबाट, माटोबाट, भित्रबाट। अनि परमेश्वरले तपाईँको जोडी चाहिँ कहाँबाट बनाउनुहुन्छ भन्दा तपाईँ भित्रबाटै बनाउनुहुन्छ। तपाईँ जस्तो बेहोरा त्यस्तै भित्रबाट निक्लिन्छ। यति हो, लिपस्टिक गाजले ढाकेको हुन्छ मात्रै हो, बेहोरा फेरि धोयो भने थाहा पाइहाल्छ। यसकारण तपाईँले पनि दाजुभाइ देख्दै गर्दाखेरि कोरियन केसले ढाकेको मात्रै छ, पटकेसबाट नाक छैन, यति तपाईँले याद राखी राख्नु पर्यो। यसकारण तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले जस्तो केटाको आशा गर्दै हुनुहुन्छ आजदेखि तपाईँले त्यस्तै जीवन बिताउनुहोस्, नत्र त तपाईँ अगमवक्ता र अगमवादिनी भएर मात्रै हुँदैन। सेवाकाईभित्र चाहिँ तपाईँको घर आमा पनि सही हुनु पर्यो, घर बाउ पनि सही हुनु पर्यो। नभए थुप्रो अगमवादीहरू आज लुङ्गी लाएर चाहिँ नि भाँडाहरूसँग अगमबानी बोल्दैछ। त्यही पनि नानीहरूलाई कसरी अगमबानी बोल्दैछ, तँ बाँदर भन्दै अगमबानी बोल्ने भइसकेको छ। एक समयमा चाहिँ साँच्ची नै प्रोफेटहरू हो उनीहरू। किन भन्दाखेरि उसको बुढा पाण्डा थियो।
यसकारण बुझ्नुपर्ने कुरा चाहिँ यो हो, तपाईँले सही पर्सन छान्नुको लागि हो भने चाहिँ पहिला सही मान्छे हुनु पर्यो। यसकारण तपाईँ उडी हिँड्ने हो भने परमेश्वर त उडी हुने नै दिनुहुन्छ। यसकारण बहिनीहरू सही केटा पाउनुहुन्छ भने के गर्नु पर्यो? अब तपाईँ आफूलाई आफूलाई पवित्र राख्नु पर्यो अनि आफूलाई बनाउनु पर्यो। अनि परमेश्वरले तपाईँलाई सही केटा अनि सही केटी दिनुहुन्छ। अनि कलिङमा पस्दै गर्दाखेरि सही एउटा मेन ठेस लाग्ने ढुङ्गा चाहिँ तपाईँको लाइफ पार्टनर हो। त्यो चाहिँ सही छ भने कान राम्रो सुनले, भान्सा राम्रो नुनले, बुढा राम्रो बुढीले, बुढी राम्रो बुढाले। अब सिधै कुरा गर्नु, म यति फ्रिली सेवाकाई कसरी गर्दैछु? किनभने मेरो बुढी राम्रो छ। तपाईँले पत्याउनु हुन कि जीवनमा नि मैले मेरो बुढीलाई आँखा लाउँदिनँ कहिले पनि, उसको फोन म कहिले पनि चेक गर्दिनँ। ऊ मेरै उतापट्टि पल्टेर फेसबुक खेलाउँदै हुन्छ, तर कहिले पनि आँखा यसो तन्क मेरोबाट कहिले पनि छैन। ऊ टोइलेट गएको फोन भत्ता निकाल कहिले चेक गर्दिनँ। ऊ चाहिँ फोन आउँदै गर्दा टक्कै सरहरूसँग बेसी बात मार्छ ऊ, किन ऊ म्याडम हो। अब मेरो म्याडम र सर भन्ने मेरो कोही छैन, हामी त तोतो हो। हामीदेखि माथि हामीदेखि मुनिको पद नै छैन अब अफिसमा, सकेको त्यति लास्ट पद नै हामी हो। हामीदेखि उँभो मात्रै सुरु हुन्छ। अनि उसको चाहिँ मुनि मुनि थुप्रो पदहरू आउँछ, हाम्रो चाहिँ लास्ट पद, हामी जो पनि लाग्छ हामीबाट सुरु गर्नुपर्छ। त्यही कारण हामी सबैले हामीलाई नै हेप्छ पहिला, अनि हामी त तोतोमा हुन्छ। तर उनीहरूको त डाइरेक्ट फोन आउँदै थियो, माथिबाट हाई लेभलबाट आउँछ, सरहरूबाट आउँछ, good morning sir, good night sir हुन्छ। अनि तिमी हामी चाहिँ परबाट गुड नाइट तेरो नेभर, किनभने म बाँदर होइन नि त, म आदम हो। अनि तिमीमा तपाईँहरूले पनि हस्ते आदम पायो भने कस्तो लाइफ हुँदैन लु भन्नुहोस् त। तपाईँले फोन चोर गोजीमा लुकाउनु पर्दैन, फोनमा पासवर्ड लाउनु पर्दैन। त्यहाँदेखि चाहिँ फोन चाहिँ नि बुढा छैन भने गोदरेजभित्र ताला लगाएर टोइलेट जानु पर्दैन, किन तपाईँको बुढा चाहिँ आदम छ भने आँखा लाउने कुरा पनि हुँदैन। अनि तपाईँको बुढी पनि हावा छ भने तपाईँले नि आँखा लाउनु पर्ने कुरा पनि हुँदैन। छेउको साथीले यसो कोट्याउनुहोस् त, अब कुरा बुझ्नुभयो भन्नुहोस् त, त्यस्तो छ है भन्नुहोस्। त्यही कारण सही मान्छे तपाईँले छान्न सक्नुपर्छ। अनि अब लास्ट सुन्नुहोस् कुरा, सके अब, अब सके, सुन्नुहोस् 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 एकछिन दाजुभाइ सुन्नुहोस्, मैले भन्दै कुरा सही हो कि होइन? दिदी पनि सही हो कि होइन? तपाईँलाई माया गर्छु मेरो बहिनीहरू, मेरो दिदीहरू, दिदीको त बिहा भइसकेको होला, बहिनीहरू, तर बुझ्नुहोस् दिदी बहिनी सेवाकाई अगमवादी नै भएर बिहा गर्नुभन्दा अगाडि मात्रै होइन, बिहा गरिसकेर पनि अगमवादी नै हुनुहोस्। अगमवक्ताहरू बिहा गरिसकेर अगमवक्ता हुनुहुन्छ, पास्टरको एनोइन्टिङ गर्छ, पास्टर बिहा गरिसकेर पास्टरै हुनु मनपर्छ भने आफ्नो जीवनलाई ठिक राख्नुहोस्। अनि गलत मान्छेसँग डेटिङ नगर्नुहोस्, गलत मान्छेसँग नजानुहोस्, गलत मान्छेको छेउमा नपर्नुहोस्, किन यौन दिने काम परमेश्वरको हो। परमेश्वर जब अनुमति दिनुहुन्छ तपाईँले आफ्नो पत्नीसँग आफ्नो पतिसँग तपाईँले शारीरिक सम्बन्ध राख्न सक्नुहुन्छ, त्यही पनि आशिषको रूपमा अनि परमेश्वर दिएको आशिषको रूपमा तपाईँ सम्बन्ध राख्न सक्नुहुन्छ। तर लभ गर्दाखेरि परमेश्वर अनुमति दिएको छैन। अनि जो चाहिँ आफ्नो केटीपट्टि केटापट्टि आफूलाई साह्रो कमजोरी भेटाउनुहुन्छ भने त्यो मान्छे केटाको नजिक र केटीको नजिक नजाओस् पनि, चाहे त्यो तपाईँको बहिनी नै होस्, दिदी नै होस्, चर्चको जो पनि होस्, छेउमा कहिले पनि नजानुहोस्। कुन चाहिँ कुराले तपाईँको पत्ता हरियो हुन्छ, कुन चाहिँ कुराले तपाईँको पत्ता सुक्छ, त्यो बुझ्नुहोस् र नजिक पनि नजानुहोस्। आमेन। अनि आज म तपाईँलाई भन्छु, यदि तपाईँको पर्सन गलत पर्सनसँग तपाईँले अहिलेसम्म लभ गर्नुभएको छ भने, अनि अहिले तपाईँले आफ्नो पवित्रतालाई भर्जिनिटीलाई बिगारिसक्नु भएको छ भने हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ। हामी प्रार्थना गरिदिन्छौँ। के तपाईँको अगाडि आउने हिम्मत छ तपाईँसँग? छ? हामी प्रार्थना गरिदिन्छौँ। अन्य जातिसँग लभमा पर्नु भएको छ भने तपाईँले छोड्नुहोस्। यदि त्यो तपाईँको हो भने काहीँ न कहीँबाट फर्केर तपाईँकोमा आउँछ, कता कता पास्टरै भएर आइपुग्ला पछाडि, तर होइन भने त्यो केटा आउँदैन। कुरा बुझ्नुभयो? ल, अब हामी यतिखेर एकछिन हामी आराधना गर्न लागिराखेका छौँ। तर यो आराधनाभित्र तपाईँले आफ्नो शरीरको के के कुरा चाहिँ परमेश्वरलाई बलि गर्नुपर्छ, त्यो आज आराधनाको रूपमा तपाईँले परमेश्वरलाई चढाउनुहोस्। हुन्छ? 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 हात हल्लाइदिनुहोस् यसरी, हुन्छ भने। हामी तपाईँलाई प्रार्थना गरिदिन लागिराखेका छौँ है। तर यो प्रार्थना चाहिँ हामी यसकारण गर्दैछौँ किनभने तपाईँले आफ्नो पवित्रतालाई, आफ्नो भर्जिनिटीलाई फेरि फर्काउनुको लागि। हुन्छ? ल, आफ्नो जग्गामा खडा हुनुहोस्।